नेपाली सेनाद्वारा यो वृत्तचित्र कार्यक्रमका पाल्नुभएका माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका प्रधान सेनापतिज्यू, सचिवज्यूहरू, पूर्व महासेनानीज्यूहरू र नेपाली सेनामा आबद्ध रहनुभएका विभिन्न तह र तबकाका महानुभावहरू, स्थानीय सरकारका प्रमुखहरू, सर्वप्रथम म सबैमा यहाँहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम नेपाली सेनाले आयोजना गरेको नेपाल एकीकरण मार्ग कार्यक्रमसँग सम्बन्धित बृहत सेमिनार विगत 3 दिनदेखि अत्यन्त उपलब्धि र उत्साहपूर्वक रूपमा सञ्चालन भई आज नेपाल एकीकरण मार्गसँग जोडिने विविध क्षेत्रसँग सम्बन्धित बृहत कार्यक्रमहरूको पहिचानसहित सम्पन्न हुँदैछ। यस बृहत सेमिनारमा उपस्थित भई नेपाल एकीकरणको अभियानमा प्रयोग गरिएका मार्गहरू, एक अर्को स्थानसँग जोडिएका साझा इतिहास र यसको जगेर्नाका लागि नेपाल सरकार, स्थानीय सरकार र नेपाली सेनाले गरेको कार्य यस सम्बन्धमा भविष्यको लागि बुनेको सपनाहरू अत्यन्त सराहनीय र युगान्तकारी रहेको कुरा यहाँ सेमिनारमा सहभागी हुँदा मैले महसुस गर्न पाएको छु। वास्तवमा हामी नेपालीहरूको पहिचान नै हाम्रो गौरवशाली इतिहास हो। मधेसका दुर्गादेखि पहाडका गढी अनि हिमालका हिमानी खोजहरूमा वीर नेपालीहरूले देशको अखण्डता र सार्वभौमसत्ता जोगाउनको लागि गरेको लडाईँ र उत्सर्गबाट नै नेपालको पहिचान बन्न गएको छ। यस्तो पहिचान दिन सक्ने यस्ता ऐतिहासिक धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न अब हामी जुट्दैछौँ, जसलाई यो 3 दिन चलेको सेमिनारले झन ऊर्जा थपेको छ। यस वर्ष हामी भ्रमण वर्ष 2020लाई भव्य रूपमा सफल पार्नको लागि अथक रूपमा लागि परेका छौँ। यही वर्ष हामीले अन्तर्राष्ट्रिय स्तरमा नेपालको चौतर्फी सम्भावनाहरू र मौलिकता पस्कन सक्ने अवसर र समय, यसका लागि हामी सबैले आफ्नो क्षेत्रमा पर्यटकीय सम्भावनाहरूलाई उजागर गर्दै पर्यटकीय आकर्षक र उनीहरूलाई नेपालसँग सम्बन्धित जीवन पर्याप्त उजागर अनुभूति प्रदान गर्नेछौँ। कमलामाई नगरपालिकाले यस वर्ष भ्रमण वर्षको राष्ट्रिय अभियानलाई हर तरहले योगदान दिने कुरामा म प्रतिबद्ध छु। मेरो प्रतिबद्धताको मूल आधार केन्द्रीय सरकार, प्रदेश सरकारको पर्याप्त विकासको प्राथमिकता र यसमा नेपाली सेनाको सहयोग, जसमा कमलामाई नगरपालिकाले समन्वय र सहकार्य सदा राखिरहनेछ। अन्तमा यस बृहत सेमिनारले हाम्रो देशको पर्यटकीय इतिहास र भूगोलसँगको सम्बन्धलाई बडो उत्साह र मेन तरिकाले बोधगम्य बनाउन सफल भएको छ। नेपाली सेनाको यो कार्यको अन्तर्मनदेखि नै प्रशंसा गर्दै आगामी दिनहरूमा पनि आवश्यक अनुरूप यस्ता कार्यहरू आयोजना हुन सकोस् भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।